ॐ शान्तिः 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 शान्तिर्भवतु।
के चाहियो? के लाइभ चलेको छ है, महाराजलाई देखा।
ॐ पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीराविवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवासरिखस्वातु नः। ॐ भूर्भुवः स्वः प्रत्यक्ष परमसाक्षिणे दीपस्थ नारायणाय नमः। आवाहयामि स्थापयामि यथामितोपचारै पूजयामि गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। नमोऽस्तु सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासो ना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोऽस्तुते। दीपज्योति परं ब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं दीपज्योतिर्नमोऽस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं शुभसम्पदं कर्मणा साक्षिरूपत्वं दीपज्योतिर्नमोऽस्तुते। ॐ भूर्भुवः स्वः दीपनारायणाय नमः। प्रार्थनार्थे पुष्पं समर्पयामि नमस्करोमि। गुरु वन्दना।
आज हामी एक विशेष एक समारोहको बीचमा
इको बढी भयो।
धन्यवाद सबैलाई। अहिले हामी एक विशेष कार्यक्रमको समारोहमा छौँ। आज मिति 2082 साल वैशाख 28 गते श्री शिव महापुराण तथा गौ कृपा कथा 2082 को आज पहिलो दिनमा हामीले बिहानको हवनकुण्ड यज्ञ आचार्यहरूबाट गर्नुभएको छ भने भोलिदेखि व्यास आचार्य महाराजहरूबाट व्यासको वाचन हुनेछ। त्यसै गरी आजको यो साँझमा हामीसँग सङ्ख्यात्मक रूपमा हामी एकदमै न्यून भए पनि यहाँको भाव साधना र हाम्रो जुन अभियान थियो त्यो अभियानको लागि गुरुजीको आदेश लिँदाखेरि हामी सबैजना गुरुको आदेशमा हिँड्ने एउटा टिम को लागि हामी एक सङ्कल्प गर्दै यो विशेष सङ्कल्प समारोह साथै आज हामी गाईको अभियान र यो राष्ट्रको राष्ट्रिय गुरु योगी नरहरिनाथ जसले कालीकोटमा जन्मिनुभई नेपालमा मात्रै नभएर संसारमा 129वटा कोटी हवन लगाउनु भएको, उहाँ आफै पनि एउटा कोटी हवन भनेको के हो भन्ने विषयमा जानुभन्दा अगाडि हामीले राष्ट्रिय गुरु योगी नरहरिनाथ गुरुलाई सम्झिनौँ भने पक्कै पनि हामीलाई कोटी हवनको महत्त्व हुँदैन भन्ने मलाई बोध भएको छ। त्यो कारणले गर्दाखेरि आज हामीले यो शिव महापुराणको यो सन्ध्याकालीन भजन सन्ध्या अर्थात् गुरुको वाणी सुन्ने बेलामा जो जति हुनुहुन्छ सबैजनालाई यो पुण्य समयमा आइदिनु भयो, यसको लागि सबैलाई हार्दिक धन्यवाद दिँदै विशेष गरी आज हामीसँग जसले संसारमा सनातनको आफ्नो सिद्धान्त प्रचार र यही देशका हरेक भाषा संस्कृति र परम्पराको सिद्धान्तहरू संसारमा बढाउँदै ओमको लागि संसारको मानवलाई एकतामा जोड्ने एउटा सूत्रबद्धको काम गर्नुहुने राष्ट्रिय गुरु योगी नरहरिनाथ गुरुका पीर महाराजको हामीसँग आगमन भइसकेको छ। सबैजनाले उहाँलाई स्वागत गऱ्यौँ। त्यसै गरी उहाँकै आदेशमा हामीले मेचीदेखि महाकालीसम्म पूर्वको 1 नम्बर मोरङको मिङलाचोङमा मुन्दुम विश्वविद्यालय, त्यसै गरी जनकपुरको अष्टवक्र गीता, त्यसै गरी बर्दियामा भएको गौसेवाको अभियान, त्यसै गरी उहाँको आदेशमा हामीले जे जति कार्यक्रमहरू निरन्तर जान अन्जानमा गरिरहेका छौँ, उहाँकै आदेशले गरिरहेको कुरा पनि यहाँहरूमाझ म जानकारी गर्न चाहन्छु। र आजको यस विशेष सभालाई अनौपचारिकलाई पनि एउटा औपचारिक बनाउनु पर्ने भएको कारणले गर्दा यस सभाको आसन ग्रहणको गर्नको लागि म यस कार्यक्रमका सङ्कल्पकर्ता तथा विश्व हिन्दू युवा सङ्घका राष्ट्रिय अध्यक्ष ऋषिकेश जङसालाई म हार्दिक अनुरोध गर्दछु। हामीले गुरुको आदेश लिएर कार्यक्रम शुभारम्भ गरिसकेका छौँ। मैले गुरु महाराजको परिचय बताइ नै सकेको छ। उहाँ राष्ट्रिय गुरु योगी नरहरिनाथ, जुन गुरुले चाहिँ हाम्रो हरेक सिद्धान्त परम्परा बचाउनको लागि उहाँले दस्तावेज हामीहरूलाई छोडेर जानुभएको छ। ती दस्तावेजमा हामी कति टाढा छौँ, नजिक छौँ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब हामी उहाँकै आदेश लिएर अध्यक्षताको आसन ग्रहण गरिसकेपछि अब हामी भोलिदेखि शिवपुराणको कथा व्यास पण्डित प्रमोद पौडेलज्यूलाई पनि सबैमाझ परिचय गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको वाचनमा भोलिदेखि शिवपुराणको यात्रा अगाडि बढ्नेछ, यो कुरा पनि गुरु महाराजसँग म जानकारी गराउन चाहन्छु। त्यसै गरी यज्ञ आचार्यको रूपमा अर्थात् उपव्यासको रूपमा पदमराज भट्ट हुनुहुन्छ, उहाँलाई पनि सबैसँग परिचय गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सङ्गीत साधनाको लागि सङ्गीतको माध्यमबाट पनि ज्ञानको अभिवृद्धि, साधनाको अभिवृद्धि हुने भएको कारणले गर्दाखेरि सङ्गीतको लागि हामीसँग सङ्गीतको समूहको संयोजन मनोज शर्माले गर्नुभएको छ। उहाँलाई पनि सबैसँग परिचय गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ विगत लामो समयदेखि सङ्गीत यात्रामै हुनुहुन्छ, काठमाडौँमै बसेर उहाँले सङ्गीत साधना विद्यालय पनि सञ्चालन गरिरहनु भएको छ। त्यसै गरी तबलामा दीपक सापकोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि सबैसँग परिचय गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नाद अर्थात् मादलमा विशाल गदाइली हुनुहुन्छ, उहाँलाई पनि सबैजनासँग परिचय गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग यहाँ जतिजना छौँ, मैले जसको नाम वाचन गर्न बिर्सेँ, भोलि ती सबैजनासँग म क्षमा याचना गर्न चाहन्छु। त्यसै गरी हामीसँग राष्ट्रियवादी केन्द्रबाट तारा प्रसाद अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि सबैलाई परिचयको लागि अनुरोध गर्दछु। सबैजनाको परिचय गर्दाखेरि समय बढी जाने भएको कारणले गर्दा त्यसै गरी यो कार्यक्रमलाई, यो अनुष्ठानलाई पूर्ण सफल बनाउनको लागि सौजन किराँतलाई पनि परिचय गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विगतको पाथिभराको आन्दोलनमा हामीले सहकार्य गरेर एउटा अभियान छेडेको थियौँ, उहाँ एकजना हुनुहुन्छ। त्यसै गरी पश्चिमबाट अरू आउनुहुनेमा भट्टजी, उहाँ पनि हाम्रै अभियानमा लामो समय जोडिनु भएको थियो, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अब हामीसँग लामो समय यो कार्यक्रमलाई एकदमै छोटो समयमा अगाडि बढाउनु पर्ने भएको कारणले गर्दा र गुरु महाराजको पनि आशीर्वाद यही समयमा सुन्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्गीतको साथीहरूलाई एउटा भजन गरेर त्यस पछाडि गुरु महाराजका वाणीहरू हामीहरूले केही क्षण श्रवण गर्नेछौँ। भजनको समूहहरूलाई केही भजनहरू सुनाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर पूज्य सद्गुरुदेव महाराज को जय।
हो। बोलो राष्ट्रगुरु योगी नरहरिनाथ महाराजको, पीर महाराजको। धन्यवाद सङ्गीतबाट साथ दिनुहुने सम्पूर्ण सङ्गीत साधकहरूलाई। त्यसै गरी अब आफ्नो छोटो आफ्नो भनाइ राख्नको लागि म राष्ट्रियवादी केन्द्रबाट ताराप्रसाद अर्यालज्यूलाई आफ्नो छोटो समयमा भनाइ राख्न अनुरोध गर्दै योभन्दा पछाडि हामीसँग पीर महाराजको आशीर्वचन रहनेछ। त्यस पछाडि उहाँले हामीलाई सबैलाई खादा लाएर आशीर्वाद पश्चात मात्रै यस कार्यक्रमको समापन हुने जानकारी गराउँदै उहाँलाई आफ्नो छोटो भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तिमी जहाँ पुगे पनि उनलाई नबिर्सनु, तिमी जहाँ पुगे पनि उनलाई नबिर्सनु, अप्ठ्यारोमा लगाएको गुणलाई नबिर्सनु, अप्ठ्यारोमा लगाएको गुणलाई नबिर्सनु। हिजोसम्म जुनेलीमा यात्रा निकै गरिएथ्यो, हिजोसम्म जुनेलीमा यात्रा निकै गरिएथ्यो, घाम पायो भने पनि जुनलाई नबिर्सनु, तिमी जहाँ पुगे पनि उनलाई नबिर्सनु, अप्ठ्यारोमा लगाएको गुणलाई नबिर्सनु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका राष्ट्रगुरु योगी नरहरिनाथको जे जति ज्ञान परम कुराहरू उहाँले उत्तराधिकारीको रूपमा छोडेर जानुभयो, हामीसँग सशरीर सजीवित यहाँ हाम्रो आदरणीय पूज्य महाराजज्यू र उपस्थित सम्पूर्णमा म हार्दिक नमन टक्र्याउँछु। म ताराप्रसाद अर्याल, म जन्मेको गुल्मी जिल्लामा हो र म पेसाले म अङ्ग्रेजीमा मास्टर्स गरेको मान्छे। मेरो गुल्मी जिल्लाबाट आमाले बाख्रा पालेर, टमाटर बेचेर, धान बेचेर, अधिया खेत गरेर काठमाडौँमा चाहिँ कृष्णको दैनिक चाहिँ शिवको पूजा गरेर बाइबलमा चाहिँ एमए अङ्ग्रेजी गर्न पर्यो। अङ्ग्रेजी पढेपछि ठुलो मान्छे भइन्छ भन्ने कुरा गुल्मीबाट त्यो कुरा बुझेर आइयो। जब मास्टर्स अङ्ग्रेजी पढिसकेपछि त्यो कुराभित्र रस भेटिएन। अब त्यो आफ्नो हिजो अर्यालको हाम्रो पृथ्वीनारायण शाहको चाहिँ राजपुरोहित गुरु हाम्रा पुरोहित हुनुहुन्थ्यो अरे भन्ने सुनेको हामीले, र त्यो आत्रेय वंशको एउटा उत्तराधिकारी नाता वंशको कुरा नाताले पनि त्यो अङ्ग्रेजीहरूको उनीहरूको रसमा, उनीहरूको साहित्यमा, उनीहरूको दर्शनमा कुनै पनि चिज नभेटिसकेपछि यो पूर्वीय दर्शनको एउटा विद्यार्थीको रूपमा विगत 10-15 वर्षदेखि ऋषिकेश दाई सँगसँगै म भौतारिरहेको छु, कहिले वल्लो टुप्पा कहिले पल्लो टुप्पा। तर पेसाले म चाहिँ यो कालोकोट वकिल पनि हो र यहाँभित्र दुई तिनवटा अतिवादी बुझाइहरू छन्। एउटा हाम्रो धार्मिक क्षेत्रको साथीहरूले धार्मिक क्षेत्रमा एउटा पहेँलो कपडा अथवा त्यो गेरु हाम्रो कपडाप्रति एउटा प्रकारको चाहिँ घृणाभाव पनि छ, अर्को त्यो कपडाले फेरि अर्को कपडालाई स्वीकार नगर्ने त्यो प्रकारको अस्वीकारपन पनि छ। दुइटै चिजबाट हामी जोगिनुपर्छ भन्ने मलाई लाग्दछ। र यस्ता यज्ञ महायज्ञहरूमा जो ऋषिकेश शाहको म भित्री बाहिरी आन्तरिक कुरादेखि लिएर सबै कुरामा उहाँको नियतप्रति म अत्यन्तै चाहिँ नजिकबाट म चाहिँ जानकार छु। र शिवको जुन आराधना शिव सङ्कल्प गरेर नेपालमा एउटा हाम्रो शिव भूमि हो, किराँत भूमि हो, यो जबरजस्त रूपमा चाहिँ यहाँ हामी श्रीराम, रामको भक्त शिव, शिवको भक्त राम, राम चाहिँ राम, श्रीरामले पनि रामेश्वरम भनेर शिवको लिङ्ग स्थापना गर्नुभयो, शिवकै मूर्ति स्थापना गर्नुभयो। तर जबरजस्त चाहिँ यहाँको चाहिँ शिव मार्गीलाई, शैव राष्ट्रलाई त्यो धेरै चिज भइराखेको छ। म यो धेरै कुरा त म गर्न चाहन्न। हिजो हाम्रो त्यत्रो वर्ष चाहिँ सिंहदरबारमा राष्ट्रगुरु योगी नरहरिनाथका किताबहरू जलाइयो, त्यो त धेरै प्रकारका चाहिँ षड्यन्त्रहरू बुझिन्छ, हामीले त्यो राम्रोसँग जानकारी छौँ। कति धेरै कुराहरू हजुर अहिले पनि जलिराखेको छ, त्यो धेरै कुरा छन्।
अहिले पनि जलेको छ भर्खर।
अब कति कुरा हामीले भन्न मिल्ने नमिल्ने छ। हामी अत्यन्तै पुँजीवाद, यो दोस्रो विश्वयुद्ध पछाडि बेलायत र अमेरिकाको कोलिसनमा चलेको विश्व व्यवस्था, खास गरी भेटिकन सिटीको चाहिँ supremacy, white supremacy, court supremacy, English supremacy, Thai supremacy, western supremacy, यो गोराहरूको सुप्रिमेसीको चाहिँ संसारमा छौँ। अब जसको सुप्रिमेसी हो त्यसकै चाहिँ चल्छ संसारभरि। अब हामी चाहिँ आज धेरै छन् यज्ञ महायज्ञहरू, धेरै साथीहरूले लाउनु भएको छ, देशैभरि चाहिँ बडा चर्चित चाहिँ महायज्ञहरू पनि छन्। यहाँ कथा व्यासमा आउने गुरुहरूलाई मैले यसो उहाँहरूको अनुहार रिड गरेँ, म पनि 10-15 वर्ष त्यो अभियानमा छु। यति थोरै अरूको यज्ञहरूको ताम झाम अब के के हुन्छ हुन्छ। अब यहाँ चाहिँ अब 10-15 जना मान्छे मात्र राखेर उद्घाटन गर्दाखेरि मान्छे त्यो म अघि बोल्दैन थिएँ, शीर्ष गुरुको कुरा सुन्नै भनेर आएको म, अरू बोल्ने हुनुहुन्छ भनेर सोधेँ मैले सोजनजीलाई, बोल्ने हुनुहुन्न भनेपछि म बोल्छु आज भनेकै मैले। मान्छे अगाडि भए मात्रै बोल्ने हो र भने। महात्मा गान्धीले चाहिँ एकपटक बोल्नु पऱ्यो, हामीले सुनेका छौँ नि त। हलभरि छ एक्लै म चाहिँ 1.5 घन्टा भाषण गर्नु, बाहिर गएर पत्रकारले सोधेँ के बोलिस् भनेर सोद्धाखेरि उहाँलाई पब्लिकमा बोल्न दिँदैन थियो। मान्छे हामीले शिवको गाना, शिवको आराधना, शिवत्व नेपालीपन खोजे हो, किराँतको भक्ति दर्शन गर्ने कुरा त्यो मान्छे धेरै जम्मा गरेर गर्नुपर्ने कुरा पनि छैन। असली म ऋषिकेश दाईलाई भन्न चाहन्छु, उहाँले सङ्कल्प गर्नुभयो, हाम्रो महाराजको चाहिँ आशीर्वाद कम्प्लिट आशीर्वाद छ। मलाई लाग्छ जे उद्देश्यले उहाँले चाहिँ अब यो मैले शिवकै हो, तपाईँकै आराधना, मैले अरू नियत हिजो पहिला हामी राजनीति गर्यो, नेविसंघको राजनीति लामो समयसम्म गर्नुभयो, नेपाली काङ्ग्रेसको राजनीति गर्नुभयो। अब हामी थुप्रै साथीहरू आफ्नो आफ्नो जान अन्जान कुन कुन क्षेत्रमा लाग्यौँ, जानेर नजानेर बुझेर, कोही कम्युनिस्ट भयो, कोही कङ्ग्रेस भयो, के भयो के भइएन त्यो आफ्नो कुरा छ। तर अहिले हामीले जुन एउटा नेपालमा नेपालीपनको एउटा पुनर्जागरणको खोजी, हाम्रो चाहिँ एउटा मौलिकताको खोजीको कुरामा दिलैदेखि सबै कुरा त्याग गरेर हामी लागेका छौँ। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। अब यो यज्ञलाई पनि पार लाउने, अब हिजो तामझाम तयारी पयारी भएको भए त त्यही अनुसार हुन्थ्यो। अब पार लाउने चाहिँ अब उही भोलेनाथले नै हो जस्तो हो। अब हामी तयारी गरौँ। र म अर्को कुरा चाहिँ के सुझाव दिन चाहन्छु भने, म पनि यसमा छु, सुझाव दिने ठाउँमा त छैन, तर यो अब चाहिँ गोरक्षा हाट बजार ऋषिकेश शाहको नेतृत्वमा चलिरहेको छ, उहाँकै ठाउँमा चाहिँ भएको हुनाले अब उहाँ चाहिँ अब भजन पनि सुन्ने, भजनमा उहाँ तपाईँले भक्ति नदिनुहोस् भन्न खोजे होइन। दक्ष प्रजापतिको यज्ञमा शिव जानु भएन। शिव त देवताका पनि देवता हुनुहुन्थ्यो, सबैले चाहिँ शिवको चाहिँ स्तुति गर्ने, राम पनि शिवको भक्ति गर्ने, चाहिँ कृष्ण पनि शिवकै भक्त, अर्जुनलाई पनि दिव्यबाण शिवले नै दिएको पाशुपत अस्त्र, सबैले चाहिँ शिवको आराधना गर्ने। अब त्यस्तो एउटा त मेरो ससुराले चाहिँ जेठी छोरी सतीदेवीलाई बिहे गरे हो, म शिवको चाहिँ म शिव भएको नाताले उसको गल्तीलाई माफ दिनुपर्छ, म चाहिँ त्यसको यज्ञमा गइदिनुपर्छ भनेर गइदियो भने त हुन्थ्यो नि त। तर शिव भगवानै जानु भएन दक्ष प्रजापतिको यज्ञमा। भनेको मैले के भने नबोलाइकन कोही पनि मान्छे आउँदैन। तपाईँले फेसबुकमा त हाल्नुभयो, मलाई त यहाँ चाहिँ उसले तानेर चाहिँ यो यहाँको म यहाँ तपाईँप्रति मैले अघि गजल भने अप्ठ्यारोमा लगाएको कुनालाई नबिर्सनु भनेपछि तपाईँले यसो हाल्नु भएको थियो, सम्झाएको थिएँ, यतिबाट चाहिँ जाउँ दाइको हाट बजारमा आज हो कि भोलि मलाई कन्फर्म पनि दिएन, म छिरिहालेँ। तर एकपटक तपाईँले दुईपटक तिनपटक मान्छेलाई जानकारी गराउनुपर्छ। स्वयं साक्षात् शिवजी पनि दक्ष प्रजापतिको यज्ञमा नबोलाइकन जानु भएन भने तपाईँले अहिलेसम्म धेरै मान्छे बनाउनु भएको छ, कतिलाई नेता बनाउनु भयो, कतिका भाइहरू छन्, कति दाईहरू छन्, कति समक्ष छन्। एकपल्ट टेस्ट गर्ने पनि मान्छे चिन्ने पनि हो कि। तपाईँ एउटा कुरा मैले हिजो हेरेको थिएँ, सङ्कटको बेलामा तपाईँसँग जो छ त्यही मित्र हो कि, अरू छोडिदिनुहोस् तपाईँ त कति छन् कति छन् संसारमा, कति कति। अहिले रविन्द्र मिश्र अस्तिमा भेट साथीहरू गएको थिए, उनका लाखौँ लाखौँ फलोवर थिए, एकजना मान्छे नि भेट्न गएन अरे कि। त्यो फेसबुकमा भएका फ्यान फलोवरले काम त गर्दो रहेछ नि त, सङ्कटमा काम गर्दैन। अब रविन्द्र मिश्र चाहिँ मन्त्री भएको भए ए बिबिसीमा अन्तर्वार्ता दिएदेखिका मान्छे जान्थे। मान्छे सङ्कटमा मान्छे चाहिँ कति जान्छन् के जान्छ। अन्तिममा चाहिँ रामचन्द्र भगवान्सँग जाने लक्ष्मण मात्रै निस्कनु भयो। त्यत्रो चक्रवर्ती राजा जङ्गलमा जाँदाखेरि एउटा लक्ष्मण मात्रै तयार हुनुभयो, एउटा सुमन्तो तयार हुनुभयो, जम्मा उसको मन्त्री अन्तिमसम्म जान तयार हुनुभयो। मान्छे सङ्कटमा तयार हुँदैन, यो मान्छेको नेचर हो। हिजो आज पनि मात्रै होइन, हिजो पनि रामलाई चाहिँ कसैले अयोध्याका कोही पनि मान्छेले साथ नदिए त हो नि, त्यो अलिअलि मान्छे जङ्गलसम्म गए, खोलासम्म गए, तर हनुमानले साथ दिन पर्यो होइन, जुकाले साथ दिनु पर्यो। बाटामाथिकी जुकी भैया सीता देखे जुकी भन्दा जुकासँग बिलौना गर्नु पर्यो, सल्लाहसँग बिलौना पर्यो, केरासँग बिलौना गर्नु पर्यो, ऐँसेलीसँग बिलौना गर्नु पर्यो, हेर्नु त चाहिँ बाजले साथ दिएछ। मान्छे त्यो हिजो पनि चाहिँ हिजो त्यो रामको युगमा पनि चाहिँ रामको आदर्श युगमा पनि सङ्कटमा साथ दिने मान्छे हुँदैन थियो। जब विजेता भएर आए राम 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 भन्न थाले। मान्छे यो हाम्रो मान्छेको चाहिँ हिजोदेखिको कुरा हो। अहिले हामी सनातनीहरू, त्यो पनि रियलिस्ट सनातनीहरू, अरू त कति छन् कति छन्। अब यो गाईको रक्षाको नाममा अब धेरै कुरा नभनौँ, आज हामीले चाहिँ धेरै चिज छन् यहाँभित्र। यो जुन उद्देश्यले यो साँच्चै चाहिँ हामीले सनातनको पुनर्जागरणमा सोजन किराँतजी हुनुहुन्छ, किराँतेश्वरको भक्त हुनुहुन्छ, किराँत महासङ्घको किराँत मोर्चाको महासचिव पनि हुनुहुन्छ, हामी धेरै सहकार्य गरिराखेका छौँ। र यो आजदेखि हामी जति यहाँ आज बसेर यो कार्यक्रम उद्घाटनमा छौँ, यो यज्ञलाई पार लाउने, अब यो खुलेरै कुरा गर्नुपर्छ, हामीले यो आर्थिक हिसाबले पार लाउनुपर्छ, व्यवस्थापनको हिसाबले पार लाउनुपर्छ, अरू हिसाबले पनि हाम्रो चाहिँ एउटा शास्त्रीय हिसाबले, आध्यात्मिक हिसाबले सहित अरू भौतिक हिसाबले पनि यो यज्ञलाई पार लाउनु पर्नेछ। बढी ऋषि दाईलाई अब अलिकति अहिलेसम्मका नम्बरहरूलाई चाहिँ हामीले लिस्टिङ गरेर मसँग पनि छन्। गुरु महाराजले पनि भक्तपुरमा केही तपाईँले ध्रुवनारायण लेबीहरू हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला, योगी आदि नरनाथसँगै उहाँले धेरै लामो समय काम गर्नुभयो। उहाँले नै चाहिँ उत्पादन गरेर अहिले भक्तपुरमा निकै ठुलो भक्त हुनुहुन्छ उहाँको नाम नम्बरमा हजुरलाई म सम्पर्क गराउँछु। एकपटक हजुरले पनि फोन गरेर ल यहाँ एउटा के छ भन्नुपर्ने छ, कसले भन्दा के लाग्ने सिक्वेन्स लाग्ने हुन्छ, एकपटक हामी सबैले नाम लिस्ट गरेर यो यज्ञलाई सफल पारौँ। र अहिले फेरि धेरै ठुलो अपेक्षा पनि होइन, यसको सामान्य अपेक्षा हिसाबले यो यज्ञ कम्तीमा यसरी चाहिँ नरनाथको उत्तराधिकारीको टिमले यो यज्ञ गरेको छ भन्ने कुराको प्रचार प्रसार हामीले चाहिँ पुर्याउँ। त्यो पुर्याउनका निमित्त म त मेरो व्यक्तिगत ठाउँबाट, संस्थाका ठाउँबाट मैले गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धतासहित पुनः यज्ञ सफलताको कामना र गुरुप्रति चरण कमलमा म साष्टाङ्ग यहाँबाट धन्यवाद गर्दै र आम गुरुहरूलाई यो कति मान्छे छन् तामझाम होइन, अलिक खुलेरै यसको चाहिँ कुराकानी गरौँ। शिव भगवान भोलेनाथ प्रसन्न भएपछि कसको के लाग्छ र अब उहाँ हामी निष्ठा, यदि हामी भित्र त्यो प्रकारको निष्ठा जागेरै यो काम गर्न खोलेका छौँ भने उहाँको आशीर्वादले यो पार लाग्छ। हामी सबैलाई शुभकामना छ। म यति शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय पशुपतिनाथ, जय शम्भु।
धन्यवाद। उहाँले केही सुझाव दिएर हामीमाझ बिदा भइसक्नु भएको छ। अब हामीसँग सबैलाई समय एकदम कम छ। यो समयमा गुरु महाराजले हामीलाई केही दिव्य वाणी दिनुहुनेछ, जसको आधारमा हामी।